ओम पुरुषोत्तमाय नमो नमः। हरि ओम पुरुषोत्तमाय नमो नमः। हिजो हामीले 19औं अध्याय पढाएका थियौँ र त्यसमा कथामा के आएको थियो भन्दाखेरि दृढधन्वा राजा जो एकदम महान चक्रवर्ती राजा थिए, उनले आफ्नो पूर्वजन्मको बारेमा जानकारी पाइसकेपछि अनि उनकै पूर्वजन्मको छोरो चाहिँ शुक पक्षी भएर उनलाई तार्नको लागि त्यो वाक्य, चार वाक्य भनेको रहेछ भन्ने कुरा दृढधन्वाले वाल्मीकि ऋषिबाट सुने। अनि त्यस पछाडि के हुन्छ अब हामी यो 20औं अध्यायमा पढ्न गइरहेका छौँ। 20औं अध्यायमा भनिन्छ, सुतजी भन्नुहुन्छ, हे ऋषिजनहरू हो, नारायणको मुखबाट राजा दृढधन्वाको पूर्व जन्मको वृत्तान्त सुनेर नारद एकदम दङ्ग परे। अनि नारायणलाई भन्छन्, हे तपोधन, महाराज दृढधन्वाले मुनिश्रेष्ठ वाल्मीकिलाई के भने? किनभने दृढधन्वाले त अब त्यस्तो काम कुनै गरेका छैनन् जसले गर्दाखेरि उनी भगवानमा लीन हुन पुगेन्, सबै विस्तार गर्नुहोस् भनेर नारदले भनेपछि नारायण भगवान भन्नुहुन्छ, हे नारद सुन्नुहोस्, राजा दृढधन्वाले महाप्राज्ञ मुनिश्रेष्ठ वाल्मीकि ऋषिलाई, वाल्मीकि मुनिलाई प्रार्थना गरेर जे भने म त्यो भन्दछु। दृढधन्वा हात जोडेर भन्छन्, मोक्षको इच्छा गर्ने मान्छे पुरुषोत्तम मासको सेवन कसरी गर्ने, कस्तो खालको ध्यान दिने, यसको विधि के हो? यो सम्पूर्ण लोकको कल्याण गर्नको लागि हे मुनिवर मलाई भन्नुहोस् भनेर दृढधन्वाले भन्छन्। फेरि भन्छन्, किनकि हजुर जस्तो महात्मा यो संसारको भ्रमण गरेर हितै हित चाहनुहुन्छ। यो पुरुषोत्तम मास त साक्षात् पुरुषोत्तम भगवानको मास हो। पुरुषोत्तम मासको सेवन गर्नाले महापुण्य मिल्दछ। यो बात, यो कुरा त मैले हजुरको मुखबाट भलिभाँति सुने। त्यसै गरी हे मुनिवर, मैले मेरो पूर्व जन्मको बारेमा थाहा पाएँ र पूर्वजन्ममा हुँदाखेरि सुदेव नामको ब्राह्मणले जानी नजानिकन पुरुषोत्तम मासको सेवन गरे र त्यसो गर्दाखेरि उनको प्रतापले गर्दाखेरि मरेको पुत्र पनि बिउतियो। हे ब्राह्मण, पुत्र शोकको कारणले यो मेरो पुरुषोत्तम महिना पनि जाने भयो। मलाई यो पुरुषोत्तम मासको बारेमा अलिअलि भान गराउने चाहिँ शुक पक्षीले गरेको थियो र मलाई कसरी चाहिँ पार गर्न सकिन्छ मलाई बताउनुहोस् भनेर हात जोडेर दृढधन्वाले भनेपछि वाल्मीकि भन्नुहुन्छ, सुन, के गर्नुपर्छ भन्दाखेरि बिहान ब्राह्म मुहुर्तमा उठेर परब्रह्मको
The time now is 9 o'clock.
स्वरूपलाई आफ्नो मनमा ल्याउने, त्यस पछाडि पात्रमा पानी लिएर नेत्रहय दिशामा जाने। पुरुषोत्तम मासको सेवन गर्नेले शौच गर्नको लागि गाउँभन्दा धेरै पर जाने। दिन तथा सन्ध्यामा उत्तर मुख होकर भएर एकदम आफूलाई मनपर्ने वस्त्र लिएर मुखको बन्द गरेर थुक्नु पनि हुँदैन, श्वास पनि लिनु हुँदैन। यसतर मलमूत्र त्याग्दाखेरि बिहानै उठेर मलमूत्र त्याग्नु पर्यो। बिहान उत्तर मुख गएर मलमूत्र त्याग्नुपर्छ भने बेलुका दक्षिण मुख गरेर मलमूत्र त्याग्नुपर्छ। अनि अल्छी गर्नुहुन्न। त्यस पछाडि आफ्नो योनिन्द्रियलाई हातले समातेर के गर्नुपर्छ भनेदेखि लिङ्गलाई एकपल्ट, गुदालाई 5 पल्ट, बायाँ हातलाई 3 पल्ट र दुई हातलाई 10 पल्ट त्यहाँ माटो लगाउनुपर्छ। दुईटै खुट्टामा 14 पल्ट लगाउनुपर्छ। र यस तरिकाले शौच गरेर माटो र जलले पानीले हात धोएर अनि अर्को काम गर्नुपर्छ। र तीर्थमा गएर शौच गर्नु हुँदैन। तीर्थमा को जल लिएर शौच गर्नुहुन्छ पर्छ। यो तीर्थको शुद्धि गरेर नगर्नुको साटो अशुद्ध हुन्छ, त्यसैले त्यहाँ विचार गर्नुपर्ने हुन्छ। र शौच गरिसकेपछि 16 पल्ट अथवा 12 पल्ट कुल्ला गर्ने अनि मूत्रको त्याग गरेर 8 अथवा 4 कुल्ला गर्ने अनि त्यस पछाडि पहिलो आँखालाई धुने अनि त्यसो गरिसकेपछि हे वनस्पति, आयु, बल, यश, वर्च, प्रजा, पशु, ब्रह्मज्ञान, मेधालाई सम्झिने। अपामार्ग अथवा यैर जे छ र त्यो दतुवन गर्ने। त्यसो गर्यो भने मुखको शुद्धि हुन्छ। रविबार काठको दतुवन गर्नु हुँदैन, यसैले कुल्ला मात्रै गरेर मुख शान्ति गर्नु अनि आचमन गरेर स्नान गर्नु। स्नान गरिसकेपछि तीर्थका देवताहरूको तर्पण दिनु, जलबाट दिनु। र स्नान गर्दाखेरि समुद्रमा मिल्ने जुन नदी छन् त्यहाँ स्नान गर्नु एकदम उत्तम हुन्छ। कुनै तलाउ, कुवा अथवा कुनै बगिरहेको कुनै पानी छ भने सोरेमा त्यस्तोमा स्नान गर्नु चाहिँ मध्यम हुन्छ र घरमै स्नान गर्नु चाहिँ सामान्य हुन्छ। स्नान गरिसकेपछि शुद्ध दुईटा वस्त्र धारण गर्ने, ब्राह्मणले घाँटीमा राख्नेवाले र सावधानीको साथ हमेसा त्यसलाई लिइरहनु पर्ने हुन्छ। पवित्र स्नान गर्दाखेरि पूर्वमुख अथवा उत्तरमुख भएर बस्नुपर्छ। शिखा अथवा टुप्पी बाँधेर दुईटै तिघ्रालाई अन्दर राखेर हातमा राख्नुपर्छ। कुशको पवित्र धारण गरेर आचमन गर्ने। यस्तो गर्यो भने पवित्र अशुद्ध हुँदैन, तर भोजन गरेपछि पवित्र अशुद्ध हुन्छ। यसैले हजुर हुन्छ, यसैले हुन्छ भोजन खाना खाइसकेपछि पवित्रलाई त्याग गरिदिनुपर्छ र अगाडि पवित्र लाउनुपर्छ। आचमन गरिसकेपछि गोपी चन्दनलाई मिट्टीमा मिलाएर धारण गर्ने। त्यो तिलक ऊर्ध्वमुण्ड हो, सोधा हो, सुन्दर हुन्छ, हुनुपर्छ, दण्डको आकार हुनुपर्छ, विचार गरेर लाउनु पर्यो। ऊर्ध्वपुण्ड अथवा त्रिपुण्ड बीचमा छिद्र हुनुपर्छ। ऊर्ध्वपुण्डमा लक्ष्मीको साथ भगवान हरि निवास गर्नुहुन्छ। त्रिपुण्डमा पार्वती सहित साक्षात शङ्कर भगवान सधैँ रहनुहुन्छ। ऊर्ध्वपुण्ड, त्रिपुण्ड। बिना छिद्रको पुण्ड समान विद्वानले भनेका छन्, धेरै राम्रो हुन्छ। सफेद तिलक ज्ञान दिन्छन्, लाल तिलक मनुष्यको वशीकरण गर्दछन्, पहेँलो समस्त ऋषि रिद्धि दिन्छन्। त्यसैले भिन्नको भिन्न तिलक नलाउनु, एउटा एउटा लाउनु। गोपीचन्दनको मिट्टीबाट शङ्ख, चक्र, गदा, पद्म धारण गर्ने। यो सम्पूर्ण पापको नाश गर्ने पूजाको अङ्ग हो। जसको शरीरमा शङ्ख, चक्र आदि भगवानको चिन्ह देखिन्छ त्यस्ता मनुष्यलाई मनुष्य सम्झिनु हुँदैन, ऊ त्यो भगवानको शरीर हो। जो शङ्ख, चक्र आदि चिन्ह आफ्नो शरीरमा नित्य धारण गर्छ त्यो देह पुण्यरूप हुन जान्छ। नारायणको आशीर्वाद पाएर जसको शरीरले चिन्दछ उसको कोटी कोटी पाप भए पनि यमराजले केही गर्न सक्दैनन्। त्यस पछाडि प्राणायाम गर्ने, सन्ध्यावन्दन गर्ने, प्रातःकालको सन्ध्या विधिपूर्वक नक्षत्र हुने बेलासम्म गर्नु पर्यो। जबसम्म सूर्यनारायणको दर्शन हुँदैन तब गायत्री मन्त्रको जप गर्ने अनि सूर्यको स्थानको मन्त्रले उठेर अञ्जली बाँधेर उपस्थान गर्ने। सायंकालको समयमा पृथ्वीको नमस्कार गर्ने। यस्य मृता च नामोक्त्या तपयज्ञ क्रियादिषु न्यूनं समर्णतम यातिं सन्ध्यां वन्दे तमच्युतम। जो केही कमी भइरहेछ भने यो मन्त्रबाट पूर्ण हुन सक्छ। जो ब्राह्मण श्रद्धाको साथ सन्ध्या गर्दछ उसले तीन लोकमै नपाउने चिज केही पनि छैन। प्रातःकालमा हुनेवाला जुन कृत्य छ यो कृत्य गरेर भगवान हरिको पूजा गर्ने र लिप्नेको स्थानमा नियम स्थित भएर मौन तथा पवित्र हो भएर गोबरबाट गोलो अथवा चौकोस मण्डलको बनाएर व्रत सिद्धिको लागि चावलको अष्टदल कमल बनाउनुपर्छ। पछि सुवर्ण, चाँदी, ताँबा अथवा मिट्टी अथवा मजबुत के हुन्छ छिद्र रहित शुद्ध कलश उक्त मण्डलको उपर स्थापित गरेर उक्त कलशमा शुद्ध तीर्थकोबाट ल्याएको जल कल्याण व्रत गरेर भर्नुपर्छ। अनि कलशको मुखमा विष्णु, कण्ठमा रुद्र भगवान अच्छा तरिकाले वास गर्नुहुन्छ। मूलमा ब्रह्माजी हुनुहुन्छ, मध्यभागमा मातृगण हुन्छन्। कोखमा समस्त समुद्र और सात द्वीप वाली वसुन्धरा, ऋग्वेद, यजुर्वेद, सामवेद, यथर्वेद, व्याकरण आदि अङ्गले सबै कलश भरिपूर्ण भएका हुन्छन्। यस प्रकार कलशको स्थापित गरेर उनमा तीर्थको आह्वान गर्नुपर्छ। गङ्गा, गोदावरी, कावेरी, सरस्वती आफ्नो शान्तिको लागि पाप गर्ने के लिए नेति उसको मन्त्रपाठ पूर्वक गन्ध, अक्षत, नैवेद्य, त्यस समयमा हुने फुल थरी थरीका फुलले पूजा गर्नुपर्छ। त्यसको माथि वस्त्रबाट लपेटिएको तामाको पात्र स्थापन गर्नुपर्छ। उस पात्रको माथि राधाको साथ हरिको मूर्तिको स्थापन गर्नुपर्छ। राधाको सहित सुवर्णको पुरुषोत्तम भगवानको प्रतिमा बनाउने र भक्तिमा तत्पर भएर विधिका साथ उस प्रतिमाको पूजा गर्ने। जो यो संसार सागरमा डुबेको छ उसले मृत्यु धर्मवाला कुनै मनुष्य पूजा गर्दैन। ग्राम फेरि मिल्दैन, पुत्र मिल्दैनन्, धन मिल्दैन, अनि शुभ अशुभ कर्म फेरि मिल्दैन, परन्तु शरीर फेरि मिल्दैन। यस शरीरको रक्षा धर्मको लिए, धर्मको रक्षा ज्ञानको लागि गर्ने हो, ज्ञानको मोक्षको लागि हुन्छ। यसले हामीले के गर्नुपर्छ? सधैँ धर्म गर्नुपर्छ। देह साथ वृक्षको धर्म गयो भनेदेखि हामी सरासर भगवान हरिको लोकमा पुग्दछौँ।
सहायताको लागि नाता कुनै चाहिँदैन, स्त्री पुत्र केही पनि चाहिँदैन। केवल धर्म भयो भने उसले पार पाउन सजिलो हुन्छ। वृद्धावस्था सिंहिनीको समान भय दिनेवाला हुन्छ, रोग शत्रुको समान पीडा दिने हुन्छ। फुटेको गर्दनको जल, फुटेको कुनै भाँडोबाट पानी झर्नेको समान आयु प्रतिदिन क्षीण हुँदै गएको हुन्छ। र धन चञ्चल हुन्छ, चिन्ता चञ्चल हुन्छ, संसारमा हुनेवाला सुख चञ्चल हुन्छ। यो जानेर विरक्त भएर धर्मको साधनमा तत्पर राख्नुपर्ने हुन्छ। र जो धर्मको साधनमा लाग्छ उसको इच्छा जे छ त्यो अवश्य प्राप्त हुन्छ। र जब धर्मको लागि हामी अगाडि जान्छौँ त्यसको लागि हामीले जे पनि काम गर्न सक्दछौँ। चित्त, वित्त, सत्पात यी तिनैलाई जब एक सम्बन्ध हुन्छ त्यही समय बिना विचार गरेर जो धर्मको गर्दछ वही बुद्धिमान हुन्छ। अधिक धनको क्षय हुनुभन्दाको अगाडि हाम्रो हजारौँ धर्महरू हुन्छन्। पुरुषोत्तम मासमा थोरै धनबाट महान धर्म हुन्छ। स्नान, दान अथवा अनि कथामा विष्णु भगवानको स्मरण गर्नु, स्नान गर्दा पनि भगवान विष्णु सम्झिनु, दान गर्दा, कथा पनि गर्दाखेरि र यति धर्म के गर्यो भनेदेखि महान भयबाट रक्षा हुन्छ। जस प्रकार गङ्गा तीर्थ छ, कामदेव धनुर्धारी छन्, विद्याकी धन छ, त्यही तरह सम्पूर्ण महिनामा सर्वोत्तम महिना पुरुषोत्तम मास साक्षात् पुरुषोत्तम हुनुहुन्छ। यद्यपि यो पुरुषोत्तम मास प्रथम समस्त कार्यमा गर्नको लागि अत्यन्त निन्दित थियो, तर भगवानको प्रसादले भगवानको नामबाटै प्रसाद प्रसिद्ध भयो। जस प्रकार हाथीमाको पैरबाट सयौं प्राणीको लीन हुन्छन्, त्यही समय त्यस्तै गरेर समस्त धर्म तथा कला पुरुषोत्तममा विलीन हुन जान्छन्। जस प्रकार नदियाहरू गङ्गाको समान हुन सक्दैनन्, कल्पवृक्षको समान अन्य वृक्ष हुन सक्दैनन्, चिन्तामणिको समान अरू रत्न पृथ्वीमा हुन सक्दैन, कामधेनुको समान दोस्री गाई हुन सक्दैनन्, राजाको समान दोस्रो पुरुष हुन सक्दैन, वेदको समान समस्त शास्त्र हुन सक्दैन। यसै गरी पुण्यकाल यो पुरुषोत्तम मासको पुण्यकालको समान अरू हुन सक्दैन। पुरुषोत्तम मासको देवता पुरुषोत्तम भगवान हुनुहुन्छ। यसैले भक्ति र श्रद्धापूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्छ। शास्त्रको जान्नेवाले कुशल शुद्ध वैष्णव सत्यवादी विप्र आचार्यलाई बोलाएर उसको द्वारा भगवान पुरुषोत्तमको पूजा गराउन लाउनुपर्छ। अन्तःकरणमा हुने मोह, क्रोध, लोभ, मद आदि छोडेर जसले यो संसार रूप सागरलाई पार गर्न इच्छा गर्दछ उसले भगवान पुरुषोत्तमको अच्छा तरिकाले पूजा गर्नुपर्छ भनेर वाल्मीकि ऋषिले दृढधन्वा राजालाई भन्दा भए। इति श्री पुरुषोत्तम मास विंशतमोऽध्याय। बृहन्नारदीय पुराणे पुरुषोत्तम महात्म्ये नारायण नारद संवादे दृढधन्वोपाख्याने आलिक कथनं नाम विंशतितमोऽध्याय। श्रीकृष्ण गोविन्द हरे।